मान्छेको जीवन बाँच्ने मूलभूत तीनटा मान्यताहरू हुन्छन्। संसारका अधिकांश मानिसहरू, नेपालका अधिकांश जनताहरू तीनटा मूलभूत मान्यता अपनाएर बाँचिरहेका छन्। एउटा श्रम, श्रम गरेर बाँच्ने, अर्थात् मसँग दुईटा हात छ, अस्तित्वले मलाई दुईटा हात दिएको छ, श्रमकै यो नेचुरल सिलेक्सनबाट प्राणी मानवको रूपमा विकसित भएको हो, त्यसैले मैले श्रम गर्नुपर्छ भन्ने एउटा मान्यता, कर्म गरेर श्रम गरेर बाँच्ने एउटा मूल्य मान्यता छ। अर्को छ बुद्धि लगाएर बाँच्ने। मैले अध्ययन गरेको छु, पढेको छु, मेहनत गरेर पढेँ, मैले कुनै पनि विषयमा दक्षता हासिल गरेँ, विज्ञता हासिल गरेँ, मैले जहाज चलाउन उडाउन सिकेँ, मैले गाडी चलाउन सिकेँ, मैले घरको नक्सा बनाउन सिकेँ, मैले सङ्गीत सिकेँ, मैले कला सिकेँ, म डाक्टर भएँ। अब म यो बुद्धिलाई मानव सेवामा लगाउँछु र त्यसबाट म पनि बाँच्छु भन्ने अर्को एउटा बुद्धिको आयाम। अर्को एउटा हुन्छ विवेकको आयाम हुन्छ। यो दुईटा बुद्धि र बललाई, बल र बुद्धि, श्रम र सिपलाई गाइडलाइन गर्ने अर्को एउटा हुन्छ तेस्रो आयाम विवेक हुन्छ। त्यो विवेक भनेको चाहिँ मसँग दुईटा हात छ त्यसैले म श्रम गरेर बाँच्छु, मसँग बुद्धि छ त्यस कारणले म बुद्धि लगाएर बाँच्छु, हैन? म यी मेरो आफ्नो स्वत्वमा म बाँच्छु, यो बाहेक अरू उपाय लगाएर मलाई बाँच्नु छैन भन्ने एउटा विवेक। प्राणी र मान्छेमा भिन्नता भनेकै प्राणीमा पनि प्राकृतिक नैसर्गिक स्वभाव हुन्छ अन्य प्राणीमा, तर हामी मान्छेमा चाहिँ एउटा के छ भने विवेक छ। त्यो विवेकले चाहिँ हामीलाई के हुन्छ भने न्यायको पक्षमा प्रेरित गर्छ र आफ्नो पहिचान, स्वत्व, स्वाभिमान पूर्वक बाँच्ने। मसँग जब दुईटा हात छ श्रम गर्नलाई, मसँग जब बुद्धि छ लडाउनलाई भने म अरूको लुटेर किन खाउँ, अरूको ठगेर किन खाउँ भन्ने एउटा विवेक। म आफै कमाउन सक्छु भने म अरूको अगाडि हात किन जोडौँ, अरूको अगाडि धनुष टङ्कार नमस्कार किन गरौँ, अरूको पाउ किन पकडौँ, अरूको गुलामी किन गरौँ, अरूको स्तुति किन गाउँ भन्ने एउटा विवेक हामीलाई हाम्रो विवेकशीलताले सिकाउँछ। र श्रम, बुद्धि, श्रम, बुद्धि र विवेक तिनटाको कम्बिनेसनबाट जो व्यक्ति गाइडेड हुन्छ त्यो नै विश्वको उन्नत प्राणी हो, मान्छे हो, त्यो नै असल मान्छे हो, त्यो नै असल नागरिक हो। उसले श्रम, बुद्धि र विवेकको प्रयोग गरेर देशको पनि सेवा गर्छ, जनताको पनि सेवा गर्छ, आफ्नो समाजको पनि सेवा गर्छ, आफ्नो पनि भलो गर्छ। बस यी व्यक्तिहरूमा दास मनोवृत्तिको लागि किञ्चित पनि ठाउँ बाँकी रहँदैन। अब मैले दास मनोवृत्तिको कुरा जोडेँ। नेपाली समाजमा सदियौंदेखि हामी नेपाली जनता, आम नेपाली जनता बल, बुद्धि र विवेकको आदर्शमा हामी बाँच्यौँ, आम सर्वसाधारण। तर यही देशमा सामन्तवादले एउटा कुलीन तन्त्र स्थापित गर्यो।
शासक वर्ग स्थापित गर्यो।
श्री पाँच महाराज की जय होस्। श्री पाँच जेठी बडा महारानी की जय होस्। श्री पाँच कान्छी बडा महारानी की जय होस्। सरकारहरूको
जय होस्। सरकारहरूको जय होस्। सरकारहरूको जय होस्। सरकारहरूको जय होस्।
बस बस।
जय होस् सरकार।
जय होस् सरकार।
लामाहरू
हुने खाने वर्ग एउटा स्थापित गर्यो। कथित सम्भ्रान्त वर्गहरूको निर्माण गर्यो र त्यो सामन्ती कुलीन वर्गमा एउटा डरलाग्दो प्रवृत्ति विकसित भयो। अरूलाई कज्याउने, अरूलाई शोषण गर्ने, अरूलाई दबाउने, अरूलाई हेप्ने र आफूले एक रत्ती श्रम, सिप, बुद्धि, विवेक प्रयोग नगरिकन मोज गर्ने, मस्ती फर्माउने, स्वर्गीय आनन्द लुट्ने एउटा वर्ग खडा भयो, जुन सामन्तवादले जन्मायो। त्यो कुलीन वर्ग, उनीहरू नोकर चाकर राखेर घोडामा चढ्न पनि कुनै नोकरकोले हात थाप्दिनु पर्ने र त्यो दुईटा उसका खुट्टा ती कुलीन वर्गका, ती घरानिया वर्गका, ती शासक वर्गका मान्छेहरूकोले आम सर्वसाधारणको हातमा, दुईटा हातमा टेकेर मात्रै उनीहरू घोडा चढ्ने। उनीहरूलाई घोडा चढाइदिन कसैको आम जनताको हातमा टेक्नुपर्ने त्यो एउटा प्रवृत्ति, त्यो एउटा सामन्ती प्रवृत्ति, त्यो दलन प्रवृत्ति मौलायो। त्यो शासकहरूको, राजा महाराजाहरूको, सामन्ती नायकहरूको, प्रचण्ड प्रतापी भूपतिहरूको मौज मस्तीको शासनले तमाम नेपाली सर्वसाधारणलाई त दमनमा राख्यो र ती नेपाली जनताहरूमध्येबाट केही टाठा बाठा, चतुर, धूर्त, बदमास, फटिचर, अहिले हामी साथीभाइहरूको भाषामा भन्ने हो भने घामट, गैमल केही व्यक्तिहरूले एउटा ट्रिक के अप्नायो भने राजाको चाकडी गर्ने, राजकुमारको चाकडी गर्ने, महारानीको चाकडी गर्ने, रातपरि र सत्ताको मानिसहरूको चाकडी, चाप्लुसी, स्तुति गर्ने एउटा खेलो फड्को सुरु गरे। त्यो खेलो फड्कोले के गर्यो भन्दाखेरि ती व्यक्तिहरूलाई पनि जीवन गुजाराको लागि श्रम गर्न पनि परेन, बुद्धि विवेक प्रयोग गर्न पनि परेन, बस जिउ हजुरी गरे भयो। ती शासक वर्गको अगाडि ढोग्ने र त्यो वर्गले के गर्यो भन्दाखेरि आफ्नो स्वत्व, आफ्नो पहिचान, आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वाभिमान, म एउटा बेग्लै मान्छे हुँ, म पनि प्रकृतिले दिएको एउटा अद्भुत मान्छे हुँ, म किन कसैसँग झुक्ने, मलाई दुई हात प्रकृतिले दिएको छ काम गर्नलाई, यो दुई हात भनेको चाहिँ श्रम गर्नलाई दिएको हो, यसरी नमस्कार गर्नलाई, अरूको अगाडि झुक्नलाई होइन, अरूको गुलामी गर्नलाई होइन। यत्रो प्रकृतिले अपार सम्भावना मलाई दिएको छ। खोलामा गएर माछा मारेर म चाहिँ बाँच्न सक्छु, जङ्गलमा गएर कन्दमूल टिपेर म बाँच्न सक्छु, बारीका पाटाहरू खन्जोत गरेर म अन्न फलाउन सक्छु, यो दुई हात मसँग छ। त्यस कारणले म कुनै राजा महाराजाहरूको अगाडि, सामन्त शासकहरूको अगाडि किन झुक्ने, किन जिउ हजुरी गर्ने भन्ने त्यो एउटा स्वाभिमानपूर्ण चेत उनीहरूले राखेन। हो, यो जुन मैले अघि भने नि स्वाभिमानपूर्ण चेत नभएका यी मानिसहरूले दास मनोवृत्तिलाई बढावा दिए। जसरी घरमा बाहिरबाट गाडीबाट मालिक आइसकेपछि त्यो दरबारमा पाल्न राखिएको जर्मन सेफर्ड या एनसिसिएन जुनसुकै कुकुर होस्, त्यसले मालिक आएको गन्ध थाहा पाउने बित्तिकै पुच्छर हल्लाउँदै त्यो गेटमा आइपुग्छ सुँघ्न। हर्नबाटै थाहा हुन्छ यो मालिकले बजाएको हर्न हो गाडीको भनेर। त्यो हदसम्मको वफादारिता जुन कुकुरहरूमा हुन्छ नि, त्योभन्दा पनि सघन वफादारिता, त्योभन्दा पनि बेजोड वफादारिता त्यो दास मनोवृत्ति बोकेका ती मानिसहरूमा देखियो। उनीहरू सुँगेर अब कसको चाकडी गर्ने, कसको गुलामी गर्ने, कसको अगाडि चाहिँ तपाईँको के भन्दाखेरि ख्वामित लगाएर बोल्ने, बक्सियोस् सक्सियोस् भन्ने, जिउनार गरी बक्सियोस्, नजर गरी बक्सियोस्, हजुरको भरत बाहुलीबाट उद्घाटन भई बक्सियोस् भनेर कसरी ती फुलबुट्टाहरू भर्ने, भाषा शैलीदेखि लिएर हाउभाउको टाँच सब यिनीहरूले जन्माए, सिके। ती वफादार एनसिएसएन कुकुर, वफादार जर्मन सेफर्ड कुकुर भन्दा पनि खतरा घ्राण शक्ति बोकेर मालिक कहाँ छ भनेर थाहा पाउने त्यस्ता वर्गहरूले दास मनोवृत्तिलाई हुर्काए र शासक र जनताको बीचमा त्यो एउटा चाकरीबाज वर्ग खडा भयो। त्यो चाकरीबाज वर्गले चाकरीकै भरमा शाखा सन्तानलाई पुग्ने पैसा कमायो, अकुत सम्पत्ति कमायो, लाभका पदहरूमा नियुक्ति पायो। दास मनोवृत्तिका मान्छेहरूले एउटा मान्यता स्थापित गराए, जसलाई गणेश प्रवृत्ति पनि भनिन्छ। नेताको फन्को मारेपछि सिद्धियो, एमालेको हित हेर्न भएन यहाँ अहिले। केपी बाको चाकरी गरेपछि एमालेको सर्वाङ्गीण हितको कुनै गुन्जाइस छैन अब यो देशमा। शेरबहादुर दाई र आर्जु भाउजूको चाकरी गरेपछि नेपाली काङ्ग्रेसको अन्य नेता कार्यकर्ताहरूलाई मतलबै नराखे हुन्छ भन्ने एउटा मान्यता अहिले विकसित भएको छ नि। यही दास मनोवृत्ति सामन्तवादले सिर्जना गरेको बाई प्रडक्ट हो। र यो दास मनोवृत्ति चाकडी चाप्लुसी गरेर आफ्नो दुनो सोझ्याउने यो मनोवृत्ति जब संस्कृतिमा विकास भयो, यो हाम्रो अब संस्कारमा विकसित भयो, जसबाट मुक्त हुन आफूलाई पढे लेखेका भन्ने मानिसहरू पनि सकेनन्। युवराज घिमिरे जस्तो भारतमा त्यत्रो वर्ष पत्रकारिता गरेको, त्यत्रो वर्ष डेमोक्रेटिक कन्ट्रीमा प्रेस स्वतन्त्रताको एक्सर्साइज गरेको, इन्डिया टुडेदेखि लिएर आउटलुकदेखि एसियन एजसम्म के केमा पत्रकारिता गरेका पत्रकार युवराज घिमिरे अहिले राजतन्त्रको वकालत गरिरहनु भएको छ। त्यत्रो वर्ष बीबीसीमा पत्रकारिता गरिरहेको रविन्द्र मिश्र अहिले राजतन्त्रको वकालत गरिरहनु भएको छ। भनेपछि यो दास मनोवृत्ति, यो कुलीनहरूको, घरानियाहरूको, सम्भ्रान्तहरूको, शक्ति केन्द्रको चाकडी गरेर रमाउने यो दास मनोवृत्ति छ नि, यो अब यो जेनेटिक भयो कि क्या हो, वंशाणुगत भयो कि क्या हो, संस्कारकै रूपमा आयो, संस्कृतिकै रूपमा आयो, जसले गर्दा पढे लेखेका हुँ भन्नेहरू पनि त्यही दास मनोवृत्तिमा डुबेका छन्। यो खासमा आजको युगमा यदि कोही व्यक्तिले म राजावादी हुँ भन्छ भने ऊ दास मनोवृत्तिले ग्रस्त भएको मान्छे हो। किनभने राजतन्त्रको पृष्ठभूमि इतिहास, कुलीन तन्त्रको इतिहासको पृष्ठभूमिमा, यसको अस्तित्वको पृष्ठभूमिमा दास मनोवृत्ति छ। आफू राजा, अरू रैती प्रजा भन्नुको मतलब म मालिक हुँ, तिमीहरू सबै नोकर हौ भने हो नि त, होइन? राजाले राजतन्त्रको बेलामा म नै मालिक हुँ, तिमीहरू सबै मेरा नोकर हौ, म प्रचण्ड प्रतापी भूपति हुँ, जमिनको मालिक हुँ। भूपति भनेको भूपति भनेको सामन्तवादको शब्द हो। कुनै बेला जोसँग जति धेरै सम्पत्ति जग्गा जमिन हुन्थ्यो, जोसँग जति धेरै जग्गा हुन्थ्यो, श्रीमतीहरू हुन्थे, उनै शक्तिशाली मानिन्थ्यो। त्यसैले त्यो भूपतिलाई नै राजा मानियो। 10 बिघा जग्गा भएको भूपतिले अर्को 10 बिघा जग्गा भएको अर्को भूपतिलाई लडाइँमा जित्यो, ऊ 20 बिघा जमिनको भूपति भयो। 20 बिघा जमिनको भूपति भएकोले हजारौं हेक्टर भूपति हुँदै गयो, सिङ्गो एउटा एरियाको भूपति भयो र त्यसलाई राजा भनियो, महाराजा भनियो। त भूपति भनेको प्रचण्ड प्रतापी भूपति भनेको के हो भने म जमिनदार हुँ, सामन्त हुँ, शोषक हुँ, जसले हरवा चरवा कमैया कमलरी अनेक किसिमका प्रथाहरू लगाएर अरूलाई म नोकर चाकर सुसारे भारदार भाइ भारदारहरू बनाएर म चाहिँ मालिक भएर सिंहासनमा बसेर रुल गर्छु। तिमीहरू सबैले मेरो चाकडी गर, म मालिक हुँ र म घोडा चढ्दा पनि मेरो खुट्टा टेक्नलाई हात थापिदेऊ तिमीहरू नोकरहरू, तिमीहरूको औकात त्यही हो भन्ने खालको एउटा मान्यतामा आधारित यो राजतन्त्रात्मक व्यवस्थाको धङधङी बोकेका कुलीन तन्त्रमा विश्वास राख्ने, सम्भ्रान्त वर्गको चाकडीमा रमाउने, घरानियाहरूको चाकडीमा रमाउने संस्कार, संस्कृति र कता कता वंशानुगत स्वभाव बोकेर आएका हिजो आजका टाठाबाटा युवराज घिमिरे, रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही जस्ता पढे लेखेका टाठाबाटा भनाउँदाहरू पनि जब राजावादीको कित्तामा उभिन्छन्, जब राजतन्त्रको वकालत गर्छन्, तब भन्नै पर्ने हुन्छ यो दास मनोवृत्ति संस्कृति नै भइसकेको रहेछ, संस्कार नै भइसकेको रहेछ। यो दास मनोवृत्तिलाई तोड्न कर्मचारी प्रशासनदेखि हरेक राजनीतिक दलमा पनि त्यो दास मनोवृत्ति छ। कुनै न कुनै दिन एक दिन गगन थापाले शेरबहादुरको चाकरी गर्नेछ भनेर मैले भनेको थिएँ, अहिले चाकरी गरिरहेछन्। विश्वप्रकाशले गरिरहेछन् भाउजूहरूको चाकरी, प्रचण्डको वरिपरि चाकरी गर्नेहरूको ठुलो वर्ग तयार छ। केपी बा त केपी बा छ, केपी बा त चाकरी चाप्लुसीबाटै त्यो गिरोह तयार भएको छ। भनेपछि यो दास मनोवृत्ति विरुद्ध लड्नलाई एउटा भीषण सांस्कृतिक क्रान्तिको पनि आवश्यकता छ यो देशमा। तर कसले गर्ने यो दास मनोवृत्ति? जब यो देशका पढे लेखेका बेलायत र भारतमा पत्रकारिता गरिरहेका युवराज घिमिरे र रविन्द्र मिश्र जस्ता पत्रकारहरूमा त व्याप्त छ भने कुलीन घरानाको चाकरी गरेर आफ्नो अस्तित्व रक्षा गर्ने, आफ्नो विवेकलाई बन्दगी राख्ने, आफ्नो स्वाभिमानलाई बन्दगी राख्ने, आफ्नो स्वत्वलाई चाहिँ नि बन्दगी राख्ने र कुलीन तन्त्रको चाकरीमा रमाउने खालको परम्पराको पक्षमा उभिने यस्ता वरिष्ठ पत्रकार भनाउँदाहरूमा त दास मनोवृत्ति देखिन्छ भने समग्र समाजमा व्याप्त रहेको यो दास मनोवृत्तिलाई अन्त्य गर्नलाई कसले प्रारम्भ गर्ने भन्ने एउटा प्रश्न उत्पन्न भएको छ। मैले त खालि हामी नेपाली समाजमा भएको कुलीन तन्त्रीय संस्कार, जीव हजुरी गर्ने मान्यता, श्रम, बुद्धि र विवेकको भरमा बाँच्ने होइन, चाकडी र चाप्लुसी ठकठाक बिचौलिया दलाल इजी मनीको पछि लाग्ने, नेताको चाकडी गर्ने, राजाको चाकडी गर्ने, जीव हजुरी गर्ने, त्यहाँबाट बक्सिस थापेर बाँच्ने एउटा दास मनोवृत्तिको विरोधमा एउटा आवाज मात्र उठाएको। तपाईँहरूले पनि मेरो यो आवाजलाई साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दै लाइक र सब्सक्राइब गर्नुहोला। आजको यो बिग टकबाट बाबाई गर्न चाहन्छु।